युएसएआईडी नेपाल र युएसएआईडी को तयार नेपाल परियोजनालाई विशेष धन्यवाद दिन चाहन्छु। नितान्त रूपमा महत्त्वपूर्ण कुराहरू आज यस कार्यशालामा उठेका छन्। हामीले देख्यौँ विभिन्न सेक्टरमा तयार नेपाल युएसएआईडीको तयार नेपाल परियोजनाले विभिन्न सेक्टरमा यस गोदावरी नगरपालिकाले सहयोग गर्दै आएको कुरा सर्वविदित छ। त्यसमा पनि नितान्त सीमान्तकृत अवस्थामा रहेका विभिन्न जात जातिका मान्छेहरूलाई लक्षित गर्दै जीविकोपार्जनदेखि लिएर ठुलो ठुलो विपद जोखिम न्यूनीकरणका निमित्त उदाहरणीय काम गर्नुभएको छ। म त्यसका प्रति मेरो व्यक्तिगत तर्फबाट र गोदावरी नगरपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आज थुप्रै सेक्टरमा काम गरेको दाजुभाइ दिदीबहिनीहरूकोबाट थुप्रै कुराहरू आएका छन्। भवन खेतीमा संलग्न दाजुभाइ दिदीबहिनीहरू, एकीकृत माछा पालन व्यवसायमा लाग्नुभएका दाजुभाइ दिदीबहिनीहरू, अचारको तालिम लिएर व्यवसाय गर्न लाग्नुभएका दिदीबहिनीहरू, गाजरको खेतीमा संलग्न दाजुभाइ दिदीबहिनीहरू र आफ्ना अनुभवहरू जुन सेयरिङ गर्नुभएको छ, अत्यन्त महत्त्वपूर्ण कुरा उठान भएको छ। र यो सबै कुरालाई व्यवस्थित पार्न नगरपालिका तपाईँको साथमा रहने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र साथै तपाईँहरूले प्रडक्सन गरिसके पश्चात बजारीकरणको जुन समस्या छ त्यो पनि त्यसका बजारीकरणका निमित्त पनि गोदावरी नगरपालिकाले अहिले जिआइजेडसँग मिलेर संयुक्त रूपमा एउटा हाट बजार व्यवस्थापन पनि हामी गर्दैछौँ। असोजभित्रमा त्यसको व्यवस्थापन पनि हुनेछ। तपाईँहरूलाई त्यसको पनि कठिनाइ रहने छैन भन्ने कुरा तपाईँहरूलाई जनाउन चाहन्छु। र वास्तवमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा युएसएआईडी तयार नेपालले चाहिँ गोदावरीमा अतुलनीय काम गरेको छ। मलाई लाग्दछ यसले व्यक्तित्व विकास त गरेको छ र साथै क्षमता विकास, संस्थागत रूपमा पनि क्षमताको विकास भएको छ। धेरै कुराहरूको सिकाइ भएको छ। म त्यसका निमित्त पनि उहाँहरूप्रति आग्रही छु। र यो काम गर्दै जाँदा धेरै कुराको अनुभव लियौँ, धेरै कुराको सिकाइ पनि भएको छ। र आगामी दिनमा आज मलाई लाग्छ यो संस्थाको लगभग अन्तिम दिन अर्थात् एक डेढ महिना उहाँहरू यहाँ हुनुहुन्छ, तथापि अब यो सम्पूर्ण जिम्मेवारी नगरपालिकाको काँधमा आएको छ। र एउटा नगर प्रमुखको हैसियतले मैले यहाँ भन्नुपर्छ, स्थानीय तहसँग आफ्नो इन्टरनल रिसोर्स नहुँदै गर्दा धेरै किसिमका समस्याहरू छन्। हाम्रा आवश्यकताहरू थुप्रै छन्। हामी न्यून सोर्समा रहेर धेरै किसिमका आवश्यकतालाई परिपूर्ति गर्न पर्ने अवस्था राखेका छौँ। तथापि आजको डेटसम्म युएसएआईडीको तयार नेपाल परियोजनाले हामीलाई सघाएको छ र अब यस पश्चात यो सम्पूर्ण जिम्मेवारी नगरपालिकाको काँधमा आएको छ। र म त्यही कुरा राख्न चाहन्छु उहाँको बिचमा, संस्थागत र व्यक्तिगत व्यवस्थापनलाई हाम्रो नगरपालिकाले निरन्तरता दिनेछ। म यो कुरा तपाईँलाई गर्न चाहन्छु। विपद पूर्व तयारी तथा प्रतिकारी योजना, मनसुन पूर्व तयारी तथा प्रतिकारी योजनाहरू प्रत्येक वर्ष अद्यावधिक गर्ने कुरामा नगरपालिका लागेको छ। यो कुराको पनि म कमिटमेन्ट गर्न चाहन्छु। एकीकृत माछा पालन र कृषि वन प्रणालीको जुन अहिले व्यवस्थापन भएको छ त्यसलाई हामी निरन्तरता दिनेछौँ।
सुचारू आधारमा जुन बाढी बिमा अगाडि सारिएको छ, यसको प्रिमियमको 25% नगरपालिकाले बेहोर्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यस ऐनको तयार नेपाल परियोजनाबाट निर्माण भएका बाइल सहित बाँध निर्माण कार्यहरू जो भएका छन्, यो वास्तवमा फरक टेक्नोलोजीबाट बनेको छ, यो दिगो छ र कुनै पनि कामहरू गर्दै गर्दा विकास निर्माणका कुराहरूमा दिगो पनि आवश्यक छ। यो नितान्त प्रभावकारी छ र यो कुरालाई यस नगरपालिकाले फलो गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यस नेपाल परियोजना मार्फत प्राप्त गरेका तालिम तथा उपकरणहरू जे जे पनि हामीसँग छन्, यसको नितान्त रूपमा समुचित सदुपयोग यस नगरपालिकाले गर्नेछ। र साथै युएसएड नेपाल यी कार्यक्रम तथा प्रतिबद्धतालाई निरन्तरता दिनका लागि जीडीपी कार्यक्रम मार्फत वा अन्य परियोजना मार्फत सहयोगका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै केही कुराहरू उठेका छन्, यो स्वाभाविक पनि हो। यति ठुलो लगानी यस संस्थाले गोदावरी नगरपालिकाले गरिसके पश्चात यी भरभरका कुराहरू कन्टिन्युटी दिने कुरामा लाग्नुहोला भनेर चिन्तित हुनु स्वाभाविक कुरा हो। म त्यसलाई सहज रूपमा स्वीकार्छु। यो नगरपालिकाले स्वीकार्दछ। नगरपालिकाको टिम वास्तवमा अत्यन्त जुझारु छ, बुझेको छ र सम्पूर्ण टिम यसमा लाग्ने छ र हाम्रा यो आफ्ना नितान्त रूपमा हाम्रा आवश्यकता मात्र नभएर यो आफ्नो दायित्व पनि हो। तसर्थ पनि हामीलाई निरन्तरता दिनेछ भन्ने कुरा तपाईँहरूको माझमा राखेर यस टिममा कार्यरत सम्पूर्ण महानुभावहरू र यस संस्थाको उत्तरोत्तर प्रगतिको कामनासहित आजको कार्यक्रम समापन गरेको जानकारी गराउन चाहन्छु।